ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। आउनु होला, बस्नु बस्नु। नमस्ते। ल कोइपा कोइपा।
ल्होसार कोइपा।
I like very nice रोटी। नमस्ते छजालु, तपाईँ सम्पूर्णमा खिलाङ्गे ब्लग्सको तर्फबाट हामी गुरुङहरूको महान पर्व तमु ल्होसार 2025 2082को धेरै धेरै शुभकामना छ। आज भने हाम्रो फेरि गुरुङ समाज मकाउले लोसारको अवसर पारेर मकाउको हाक्सा बिच भन्ने एकदमै ओन्ली वान बिचमा चाहिँ एउटा स्यौकै कार्यक्रम गर्न लागिरहेको छ। त्यसमा म पनि यसो एज अ मेम्बर जान लागिरहेको छौँ, चट्ट लाएर भाङ्रा साङ्रा लाएर होइन। यो भाङ्रा फेरि हामीतिरको जुन हाम्रो गाउँतिरको जस्तो प्योर सिस्नुको उसले नबुनेको नभई धागोको भाङ्रा हो। एनिवे यसले काम चलाउँछ, मजाले हुन्छ भन्दै आजको ल्होसार भ्लग तपाईँहरूलाई लान्छु मकाउको हाक्सा बिच। हामी सम्पूर्ण मकाउमा रहेको गुरुङ परिवारको हाम्रो कल्चर, संस्कार, संस्कृति तपाईँहरूलाई यो भ्लग्समा देखाउने प्रयास गर्नेछु। So guys, enjoy the Tamu Lhosar vlog. र अनि यो ल्होसार भने सर्पवर्गलाई विदाय गरेर घोडा वर्गको आगमनको रूपमा लिएको छ। हाम्रोमा 12वटा वर्गहरू रोटेसन हुन्छ एभ्री इयर होइन, यहाँको चाइनिज जस्तै। हट्टेरिका। घाम त यस्तो मिठो लाग्दो रहेछ है। यो मिठो घाम, पारिलो घाममा चाहिँ आजको स्यौकै कार्यक्रम जे भए पनि हाम्रो वर्ष दिनमा आउने एउटा चाड विदेशमै भए तापनि यसरी यो एक किसिमको साथीभाइ मिलेर, दाजुभाइ चेलीबेटीहरू मिलेर आफ्नो चाड मनाउन पाउनु भनेको एउटा सौभाग्यको कुरा पनि हो। यहाँबाट चाहिँ म लोकल बस चढेर जान्छु। बस देखाइरहेछ, एक स्टप दुई स्टप बाँकी छ। पुरै एप्समा देखाउँछ क्या बस। स्मार्ट सिटी भनेको वास्तवमा यो हो क्या। बस पनि आयो। ए 19 नम्बरमा जानु पर्ला। सिट पनि रहन्छ आज। आइया। म चाहिँ अब यहाँ यो लिस्बोआको पछाडि झरेँ होइन, यहाँबाट चाहिँ अर्को बस फेरि चेन्ज गर्नुपर्छ कि हक्सा बिच चाहिँ अलिक टाढै पर्छ, यो मकाउबाट पुल तरेर जानुपर्छ। अब म यहाँबाट हिँड्दै हिँड्दै यहाँबाट अर्को बस स्टपबाट जान्छु हक्सा बिच। एकदमै मिठो पारिलो घाम लगाइरहेको छ। साँच्चीकै भन्नुपर्दाखेरि ठ्याक्कै गाउँघरतिर हाम्रो ल्होसार पर्व आए जस्तो एउटा एक किसिमको महसुस भइरहेको छ है गाइज, विदेशमै भए तापनि। त्यही भएर वर्ष दिनमा एक दिन आउने चाडमा चाहिँ सबै एटेन्ड भयो भने it's better हुन्छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ। बजार छ यस्तो। ओ यहाँ त मान्छेसँग मान्छे ठोकिन्छ। यस्तो किसिमको भिजिटर आकर्षित गरेको छ मकाउले होइन। मकाउको इकोनोमी नै यसरी धानेको छ भनौँ न। ओ उहाँले के एडभर्टाइज गर्दैछन्। What's this? Tissue, just for tissue. Oh, New Yahoo over there, right? Okay, thank you.
टिस्यु पनि उहाँले पुरा चाहिँ नि एडभर्टाइजिङको लागि जो सपिङ कम्प्लेक्स छ क्या त्यसको एडभर्टाइज गर्दै हुनुहुँदो रहेछ बहिनीले। यो यहाँतिर रिक्साहरू चल्छ, पुरा मकाउ घुमाउने रिक्सा। अब यतापट्टि छ लिस्बोआ क्यासिनो। ल हेर ल हेर, आमामा यस्तो चाहिँ छ बिल्डिङ, यस्तो किसिमको डिजाइन, आर्किटेक्ट डिजाइन। यो चाहिँ हङकङको कुन चाहिँ फर्मले डिजाइन गरेको रहेछ क्या होइन। ल जुवाघर, वान अफ the top जुवाघर मध्येमा एक मकाउको। यस
去邊度啊？
Haksa Than 21A.
21A.
Oh, over there, just over there.
I thought you were Chinese. Where are you from?
Nepal.
Nepali. You vlogging?
Just holiday today. Yeah, just sometime.
Pizza!
How is duty?
21A, sir. 21A.
How is duty? Good.
Good, sir. Good.
I'm holiday, that's why I go to.
Okay. Enjoy your holiday, bro.
Yeah. Enjoy your duty also.
Thank you, thank you, thank you.
Thank you.
Have a good day.
Thank you. Okay, thank you very much. Security गार्डको duty यस्तो हुन्छ है गाइज, तपाईँहरूले हेर्नु होला। ऊ चटक्क लाएर उहाँले डाइरेक्सन देखाउने, यहाँको भिडभाड कन्ट्रोल गर्ने। 21A रहेछ यहाँ, 21A ठ्याक्कै जान्छ हाक्सा बिच। पुरै लन्डनै बनाएको छ यहाँ, लन्डनियन भन्छ यो क्यासिनोलाई होइन। पुरै लन्डनको आर्किटेक्ट सेम लन्डन। आइपुग्यो अब कोलोन भिलेज भन्ने ठाउँमा होइन, पारीबाट वारी। ए तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ त अनि। हत्तेरिका, यतापट्टि उहाँहरू त ओसारी भएको छ क्या हो?
यहाँ माथि। ल ल, म त्यो एकचोटि त्यो उस गर्छु।
यहाँनिर अब हामी चाहिँ बसबाट ठ्याक्क झऱ्यौँ होइन, बस नम्बर 15 21A आउँदो रहेछ। हाम्रो माइल दाई पनि बसमै हुनुहुँदो रहेछ, ठ्याक्क भेट भयो।
कति तिमी कति बजी उठ्छ म ठ्याक्कै त्यो भन्छु, त्यसलाई भन्छु, के भन्छ।
अब मोटामोटी ठ्याक्कै स्पोटमा आइपुग्यौँ। साथीहरू चाहिँ अलरेडी आइसक्नु भएको छ, अब आउने क्रम जारी छ।
साङ्ग्रे जम्मा केही पनि ल्याएन नि, त्यही त जब बिर्सेर आज यार।
हे तेरि भाग्न त लाउनु पर्यो त यार।
हजुर नमस्कार, ल ह्याप्पी लोसार। म त भाँडा साँडा ल्याउनै बिर्सेछु यार, कस्तो दिमाग।
यस्तै हो स्पोट। हेपी लोसार अध्यक्षज्यू। ए अर्को पनि रहेछ त भाइ। हेपी लोसार सोल्टी राजा।
भाइ।
म त भाँडा हेर्नु सबै कस्तो दिमाग यार।
भाइ, छुट्टीको मान्छे अलि छिटो आएर हामीले काम गरेको यसो भिडियो खिच्नुपर्छ नि यार।
हो नि, हो के रे?
कति गाह्रो सामान यत्रो बोक्छ यार।
हे तेरो त्यो पर्नुपर्ने हो,
उहाँ पनि बोकेको छ, यहाँ आएर पनि बोकेको छ, खुत्रुकै भयो।
तपाईँले एकदम दुःख पाउनुभयो तपाईँहरूले। ल बल्ल अब यहाँ आलु, यता छ खसी। ओहो 29 किलो होइन सोल्टी खसी?
मणि भाइ, ए मणि भाइ,
पुरा मोड बियर हालेको छिन्टा हो
त्यो लसुन हाल अहिले फेरि पुगेन भने तर अहिले बरु हेर त तिमीले यसो अर्को गर त।
पुरा। यो चाहिँ चिकन फ्राईको लागि हो। हो त दाइले पुरा मोल्ने त तपाईँको प्र्याक्टिस त एकदमै कडा रहेछ नि त तपाईँको हो। दाइ
भरे त्यसले छरिहाल्छ सबै।
तपाईँको मोल्ने प्र्याक्टिस तपाईँले कहाँ सिक्नुभयो यसरी?
इराकमा सिकेको भाइ।
हो
यो चाहिँ तेल कम भयो, कहाँ यति तेलले
त्यहाँ गरेको त्यहाँ नहाल, त्यहाँ तेल छ,
त्यो नि हाल्छ भाइ। पापड फोर्नु पर्यो, पापड।
तेल छ कि त्यो तेल हौ,
त्यो यता खनाइदिनु भाइ, नत्र अनि फेरि उसो हाल्नु पऱ्यो नि त्यसमा।
के खानु? ल यहाँ फ्राई हालौँ तेल।
यसो गरौँ, त्यो यहाँ हालिदिउँ, त्यहाँनिर खरिसकेपछि त्यहाँ हाल्ने।
त्यो खरिसकेछ के, त्यो खरिएछ।
यतापट्टि हुँदैछ यो पुरै खसीको परिकार।
तेल त अलिक धेरै हाल्नुपर्छ भाइ, फेरि धेरै हाल्यो उति धेरै मासु।
यता छ हाम्रो चिकन फ्राई। मणि भाइ हाम्रो हेड कुक।
भरे नमिठो भयो भने मलाई भन्नु।
त्यो मासु मैले थियो नि होला, त्यो दिएछ नदिएछ।
ल्याइदिने त्यो फालेको
के
हामीले खोल्टीमा ल्याउनु पर्ने
यहाँतिर भइरहेको छ चिकन फ्राई। ल कोइपा कोइपा
ल भाइ, ल शेष त्यो लोसार कोइपा
हाम्रो चाहिँ चेलीबेटीले बनाएको कोइपा।
ल धन्यवाद।
ल भाइ चेस। तपाईँ पनि कोइपा हो?
अरिङ्गल हिर्काउनु गएको फ्यासरेक गरे भाग्यो क्या।
जुस हो। लापा लापा चेस कसले बनाएको रे दाइ? हाम्रो चेलीबेटी विशेष
चेलीबेटीले के अरे मनकुमारी
मनकुमारी,
तेल सेल पनि उस पनि भयो, छिटो पनि
मनकुमारी विथ नैना बहिनी होइन?
नैना बहिनी मनकुमारी
चेलीबेटीले कोइपा पनि हामीलाई एकदम सम्मान गरेर हाम्रो भाइ दाईहरूलाई कोइपा पनि बनाएर ल्याउनु भएको छ। ट्याक्क लाएर
अनि भाइ से त्यही हो,
ल
यति हो।
20 दुईवटा खसी, कतिवटा खसी हो माल दाइ?
28 केजीको, 28.5 केजी एउटा, सबभन्दा ठुलो एउटा 28.5।
दुईवटा? ए एउटै 28.5को। यो ठाउँलाई भन्छ गाइस हाक्सा रिजर्भेसन पार्क भन्दो रहेछ होइन। विशेष गरी बिबिक्यूहरू हुने यताउति हुने।
खाना खायो खाने पेटमा फेरि त्यो लाग्छ रक्सीले।
अहिले पुरै घाम पनि यस्तो किसिमको मिठो टन्टला पुरै घाम लागिरहेछ।
डोरीले बाँध्ने
अब आउने क्रम जारी छ। यहाँको स्थानीय समयअनुसार बल्ल चाहिँ 1:30 भइरहेको छ भनेपछि अझै टाइम छ।
ल चिकन रोस्ट ए यो ए सानो सानो रहेछ नि त, अलिक ठुल्ठुलो यस्तोमा त भतेर त लैले आउँदै
यो भत्यारै जस्तो हो नि त।
मनीकै भतेर हो यो। ल मनीको भतेर पक्कै चाइनामा यहीँ मकाउमै होला अनि सम्भावना।
अब यहीँ हुन्छ सम्भावना त्यस्तो छ। भइरहेको छ हाम्रो चाहिँ हल्का चाहिँ गफ गाफ चिटच्याट होइन, यस्तै त हो नि विदेशमा। कतै कोही कताको, कोही लमजुङको, कोही पूर्वको, कोही पश्चिमको, कोही कास्कीको, कोही खिलाङको होइन, यी सबैहरूको यो किसिमको कल्चरल एक्सचेन्ज पनि हो, भाषिक एक्सचेन्ज पनि हो।
मनी यो के के चाहिने नत्र लेखे हुन्छ, याद मोलो ओ ल गऱ्यौ ल लेखेर लानु नत्र सम्झिन्छ। हो त्यही त लेखेर लानु त अहिले सम्झिन्छ, सजिलो हुन्छ क्या।
त्यही नै लोसार, एक आपसमा चिने जानु गर्ने।
भरे फेरि एउटै चिज बिर्स्यो।
ला
छिटो खस्यो भन्नु न, के खस्यो भन्नु।
ए खुट्टा पनि
यो दामी हुन्छ नि झन्।
टाउको,
दामी पायो,
टाउको फ्राई है।
मिठो छ
दामी पायो।
गलबन्दी चेस्यो ngolस्यो। ल भाइ दिउँ त, एउटा त दिउँ त।
गइसक्यो लाइभमा के के हो दाइ?
लाइभ होइन, म्युजिक पनि आएको छ है समाल त। यस हो, म्युजिकको तालमा मोल्ने।
म्युजिकमा पुरा
यो
हाम्रो चेलीबेटीहरूले पुरै बनाउनु भएको लोसार।
ह्याप्पी ह्याप्पी तमु लोसार। यो चाहिँ भोलि भ्लगमा चाहिँ आउनु पऱ्यो है मजाले।
भ्लगमा त आइहाल्नु पऱ्यो नि। ओहो हाम्रो मणि भाइ त चटक्क यो हो नि त लाइन, रिस्क यो हो के लाइन भाइको नि छ के यो?
पेटी सानो छ।
ए
ल ल है ल है।
ए औँला
यस फोहोर दाई, हाम्रो चाहिँ फोहोर दाई हुनुहुन्छ।
हामी आयो।
यो पुरा चाहिँ यो के अरे भन्छ बार टेन्डर जस्तो होइन,
बारटेन्डर।
सर्भ गर्ने तपाईँले होइन। हाम्रो चाहिँ पाहुनाज्यूहरूलाई यो लोकल त नभनौँ, यो एकदमै हुस्की ब्ल्याक लेभल स्कट हुस्की रहेछ दाइ। अब बिस्तारै माहौल तातिने क्रम जारी छ है। अराउन्ड यहाँको लोकल स्थानीय समयअनुसार 5:30 भइसकेको छ। अब बिस्तारै हाम्रो चाहिँ पाहुनाहरू आउने क्रम जारी छ। खाना पनि लगभग लगभग मोटामोटी पकाइसकेका छौँ। चेलीबेटीहरू पनि ऊ आउँदै हुनुहुन्छ। Welcome to Lhosar celebration. ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। आउनु होला, बस्नु बस्नु। नमस्ते नमस्ते, thank you very much, happy Lhosar. बहिनी आउनुहोस्। यहाँ झुन्डाउने मान्दै ए प्योर स्याउकै भनेको यस्तै हो क्या।
होइन, यसलाई यो
अब यहाँनिर यो जङ्गल छ, यो जङ्गलको बिचमा हाम्रो चाहिँ अब बिस्तारै औपचारिक कार्यक्रम। पेमसी छ्याममु छ्यामस्याम ल्युममु ल्युमस्याम मिममु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए स्वयं मान्छे हराउँछ। सो गाइज माहौल बिस्तारै तातिँदैछ
शेर्पा समाज मकाउका अध्यक्ष आङ एलजे शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
है, टिपिरहेको छु।
र यसै गरी पिनाकाल ब्यान्ड मकाउका सम्पूर्ण तामाङज्यू लगायत सम्पूर्ण पिनाकाल ब्यान्डका मेम्बर सम्पूर्ण अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कलिलो हातले दिनुहुन्छ भने क्या, मैले यहाँ भ्लग पनि बनाउँदैछु नि त।
र उपस्थित सम्पूर्णमा चाहिँ यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेलरोटी
र अब हामी कति पनि ढिलाइ नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ र अगाडि बढाउने क्रममा चाहिँ हामी गुरुङहरूको राष्ट्रिय गीत तमु ल्होसार गीतलाई चाहिँ हामी लगाई
हजुरले बनाएको होइन रोटी?
राष्ट्रिय तमु गीतलाई चाहिँ हामी लगाउन गइरहेको छु।
दिदीले? Very like, I like very nice roti.
हुने डोन मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। फोटो पत्रकारका रूपमा सहयोग गर्नुहुने अशोक गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अचार यो के हो बहिनी? अचार होइन? अचार सबै खाइसक्यो नि।
राष्ट्रिय गीतको सम्मान स्वरूप चाहिँ सम्पूर्ण चाहिँ यथास्थानमा उभि हाम्रो राष्ट्रिय गानलाई चाहिँ।
Hello, happy Lhosar
Happy Lhosar, happy Tamu Lhosar.
from our family to your family भन्नुपर्छ कि त्यसरी।
तपाईँले भोलि एडिट गरेर हालिदिनु यसमा।
यो त एडिट गरिहाल्छ नि। ल ल ल ल ल, खाने खानिरहेको छ। It's okay यार, enjoy. I love your dance यार। होइन डुबेर हान्नु पर्यो यार, डुबेर। मिलन दाई, मिलन दाई, कमान यार, कमान डान्स।
आकाशमा चिलकी बेस्तरा लाउनु पर्छ है मामला।
आकाशमा के
आकाशमा चिलकी बेस्तरा
ए हो?
सब नाच्ने हेर त्यहाँ। ल ल ल, आकाशमा चिलकी बेस्तरा कहाँ लाउनु त्यो म लाउँछु है फेरि। नेक्स्ट है त,
कुन गीत हो त्यो?
पहिला सुन्नु न अनि है त।
ल, I will try, I will try.
म टाइम गर्छु हुन्छ हुन्न?
ल ल ल
मेरो बहिनी हो, मनमा के अरे मन कुमारी मेरो दिदी हो। दिदी उही त्यो बहिनी र दिदी उनीको हो क्या। अब चाहिँ आकाशमा चिलकी बेस्तरा है, है त।
ल ल,
हो कि टाइप हान्नु भाइ, टाइप हान्नु, टाइप हान्दै गर्दा हुन्छ नि त, आफूले गर्नु।
यो हो नि त माहौल चाहिँ एकदमै तातिरहेको छ है गाई। भाइले त नाच्नै भएन यार, हान्नु न भाइ, हान्नु न यार, नाच यार। स्याबा स्याबा। ओहो, बहिनीको डान्स चाहिँ मलाई राम्रो लाग्यो एकदम। यस्तै हो यो विदेशको अवस्था होइन, स्वदेशबाट विदेश फर्किएपछि यस्तै हुन्छ कि, यसलाई भन्छ एक किसिमको इन्जोयमेन्ट। झन् झन् बढ्यो तिर्सना। अलिक क्लोज क्लोज हुनु न, क्लोज क्लोज। फिला फिलाको मासु हालिदिनुहोस् न उहाँ हाम्रो ब्रदरलाई, फिला फिलाको।
सही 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 टाइममा ल्याउनु भयो क्यामेरा।
ओ मिलन त भात खानुभयो?
मिठो बनाएर खान्छ कि फेरि भात।
बेलाको माहौल हो गाइस, एकदमै कति बज्यो यार, 10:30 बजेको माहौल हो हैन। हाम्रो गुरुङ समाज मकाउको यो कार्यक्रम चाहिँ अझै पनि भइरहेको छ हैन। विदेशमा यस्तै हो है। लाइभ हुन्छ नि, एउटा म्युजिकल कार्यक्रम चाहिँ भइरहेको छ। सो गाइस तपाईहरुले इन्जोय पनि। डाँडा घरे साइला, डाँडा घरे साइला आयो भाइ, आयो आयो आयो। डाँडा घरे साइला। Happy Losar guys from our family to your family. We are now going to live very best. What a dance, yaar, what a dance!
तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हाते गरेर के
ल मिलाए मिलाए।
मिठो सोल्टिनीको छाया मिठो
भयो
छिटो भयो।
पर्नु नै मानु सकिदिनुहोस् न, सक्छ अब, सकिसक्यो अब। एकछिन पर्खिनु न।
गुरुङहरूको महान चाड तमु ल्होसार पुस 15 डिसेम्बर 30 मा मकाउको हाक्सा बीचमा भव्य र सभ्यताको साथ सम्पन्न गर्न गइरहेका छौँ। आजको गुरुङ तमु समाज मकाउले आयोजना गरेको लोसार प्रोग्राममा मकाउमा भएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र मकाउमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। सबैजना फुर्सद मिलाएर आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मकाउको हाम्रो ल्होसार, तमु ल्होसार लगभग सकिएको, अब धेरै खुसी लाग्यो, सबैजना आइदिनु भयो, सबैजनालाई धेरै धेरै ल्होसारको शुभकामना।
हो कि ल्होसारको शुभकामना यसो दिनुहोस् न, भइहाल्यो नि।
मकाउको सबै नेपाली दाजुभाइ सबै दिदीबहिनीहरूलाई ह्याप्पी ल्होसार है त।
Thank you very much.
सबैजना आउनुभयो, रमाइलो गर्नुभयो र फेरि पनि अब अर्को वर्ष यस्तै रमाइलो गर्नुपर्छ। ल आजलाई बिदा।
लोसारमा जति पनि आउनुभएका सबै दाजुबहिनी, दिदीबहिनी, दाईहरू, सोल्टा सोल्टी सबैलाई मेरो लोसारको शुभकामना सहित please subscribe and like please.
सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा गुरुङमा मेरो सम्पूर्ण इष्टमित्र साथीभाइ सम्पूर्णलाई यो 2082 तमु ल्होसारको चाहिँ नि धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो क्यामेराम्यान एस गुरुङ खिलाङ्गे भ्लग्सलाई एकदमै धेरै धेरै धन्यवाद। सबैजनाले लाइक सेयर गरिदिनु होला।
ह्याप्पी ल्होसार सबैलाई। ल खिलाङ्गे भ्लग्स दाइलाई सबैले सब्सक्राइब गरिदिनु होला।
नरेश भाइ र मेरो तर्फबाट मकाउमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो गुरुङ तमु ल्होसारको शुभकामना। अनि के भन्ने, यो कट गर्नु है दाइ।
कट त म गरिहाल्छु कि तपाईँले जुन पार्ट
हाम्रो मकाउमा बसेको सबैजना दाजुभाइ दिदीबहिनी, गुरुङ होस् अरू जातको होस्, सबै जातकोलाई तमुहरूको ठुलो चाड हो, चाड ल्होसारको यो सर्पवर्ग जाने र घोडावर्ग आउने।
चाडै हो नि, ए त्यस्तो हो,
हो त होइन, हो है त। घोडावर्गलाई स्वागत गर्दै सबैलाई ल्होसारमै शुभकामना। मु आसिमाला।
तपाईँहरूले बोलाउनु भयो होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल्होसार मनाउन पाएँ होइन, एकदम रमाइलो भयो, खुसी लाग्यो दाइ होइन। सम्पूर्ण होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई होइन खुसी लाग्यो, धेरै रमाइलो लाग्यो। तपाईँहरूले गर्नुभएको यो प्रोग्रामहरू धेरै रमाइलो भयो होइन, एकदम म चाहिँ धेरै ह्याप्पी छु होइन, रियली। अनि हाम्रो दाजुको चाहिँ भ्लगहरू हेरिदिनु होइन, सब्सक्राइब गरिदिनु होइन, अनि चाहिँ त्यसमा चाहिँ लाइक पनि गरिदिनु होइन, हुन्छ भने कमेन्ट पनि हानिदिनु होइन, त्यो चाहिँ हो के हो कि दाइ भन्नु ल त्यो।
Wish you all the best.
Thank you so much, Dai. Thank you.
To you and your family.
Thank you. Same to Thank you so much.
Thank you very much. दाइलाई पनि happy Losar and you and your family.
नमस्कार, म तमु समाज मकाउको महिला संयोजक। यहाँहरू सम्पूर्णमा गुरुङ तमु समाज मकाउको हार्दिक हार्दिक ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै आउँदै गरेको 2026 न्यु इयरको पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। Thank you.
Thank you very much. So guys, अब चाहिँ हाम्रो चाहिँ एउटा समापन भइसक्यो होइन। अब ट्याक्सीको यहाँनिर See you, bye bye guys, bye bye.
ढोकै लाग्छ यार, त्यो ढोकै लाग्छ नि यार। फेरि मैले जाँदा त भ्याट्ट खस्ला।
ल ल ल ल ल ल ल
ल जानु जानु
भाइ, आउनु न यार,
जानु न, म यहाँ लाइट बालिदिन्छु कि मेरो सिकारी।
लगभग अब मोटामोटी सकिसक्यो, गाइजहरू पुरा चाहिँ आउँदै हुनुहुन्छ। कमान राजा, कमान। ल
यस्तो गाह्रो सिचुएसन।
एक्ज्याक्टली यही हो क्या गाउँले परिस्थिति भनेको यही हो। ल आउनु होला ट्याक्क लाएर हो।
अब चाहिँ ठ्याक्क चाहिँ हामी भ्याएर ल्होसार भ्याएर लोकल बस चढेर चाहिँ रुमतिर जान लाग्छौँ। पुरै भिडै, गोर्खालीको भिड होइन?
भ्लगै हो कि?
ए तेरिका यस्तो हुन्छ नि त अनि।
ल्होसार सकेर फर्किँदै गरेको।
एक्ज्याक्टली।
हाम्रो रिजर्भ भयो छिटो।
12 बजे आयो